नमस्ते, फेरि पनि स्वागत छ सबिन थुलुङ राईको यो च्यानलमा। जनवरी 16, आज बिहिबारको दिन, स्कुल जान लागि अब म झोला लिएर आइहालेँ। ए यो झोला लानु पर्यो। ल, हरेक कुरा तयार भइसक्यो, अब म हिँडेँ। जुत्ता मात्रै लाउनु बाँकी। हल्का घाम लागिरहेको रहेछ। हिजो बेलुका हल्का हिमपात भएको थियो, अनि यो माइनसमा लाउने पन्जा लाउनै पर्यो। मेन फोन बोक्नै पर्छ। आज उहाँ जानुपर्ने छ ब्याङ्कमा। थोरै किन डिफल्ट आयो त एप्लिकेसनमा, किन पैसा देखाउँदैन होइन? ल म गएँ। ल हिजो कडा हिउँ जम्छ भनेको ती यति यति हिउँ जमेछ, केही छैन। तर हिजो मस्त हावा चलेको थियो कि हिउँ पऱ्यो भने खासै जाडो हुँदैन, तर हावा चल्यो भने चाहिँ लास्टै जाडो हुन्छ। त्यस्तो छ कुरा चाहिँ। हे यो काम छैन नि त आज। ओ मेरो भाइ के छ? ह के जमेछ रे? ए यसले लडिन्छ? अस्ति त लडिएन अनि। 2 मिनटमा पुग्ने हो। स्कुल सुरु हुन मात्र 2-3 मिनट बाँकी छ। कुदो राई, कुदो राई राई। ल ल कुदो कुदो, 2 मिनट मात्र बाँकी। कुद्नै पर्यो, नभए हाजिरमा लाग्छ, चिकोको प्रब्लम हुन्छ। स्कुलको ब्रेक टाइममा पुरानो साथीहरूसँग भेट भयो, पुरानो मित्रहरूसँग। दृश्यमा हाम्रो महेन्द्र, अमिर, रञ्जित, सबिन। अब हामी जाँदैछौँ यहाँ के रे, के खान रे रञ्जित सर? रञ्जित सरले बोलाएको है मलाई, पैसा पनि छैन आफूसँग त। अब आज खाइन्छ ब्रेड फ्रीमा। 1000 पुग्न लागिसक्यो केटा यहाँ युट्युबमा भटाभट तरिकाले। यही के ए डेली यामाजाकी। これは綺麗な店です。それでいろいろなものもあります。それからपैसा आगेमास ताबेमास इस्सो नि ताबेमास। यो ज्याकेट चाहिँ बवाल छ क्या, सिरकै उडे जस्तो हुन्छ है।
सस्तो भनिरहेछ यिनीहरू।
के किन्छन् केटाहरूले?
130 हो कि होइन स्ट्रबेरीको?
हो, महँगो रहेछ यहाँ, उल्टै 10 रुपियाँ महँगो रहेछ।
रहेछ।
ल ल, के के किन्छ केटाहरू, कहाँ जान्छन् भने त यहाँ पो आउँदो रहेछ। ठिक छ नि होइन?
महँगो।
ल धन्यवाद, चियर्स केटाहरूलाई।
भित्र केही रहेन।
रञ्जित सरको तर्फबाट ब्रेड, हाम्रो अमिरको तर्फबाट अब हामी कफी खाँदैछौँ। ल बोस।
लु त पनि एक भर्को
आनन्द आउँछ।
त्यो चाहिँ नि जे घुड्की चट्ट लगाएर गुलियो खालको, यसरी नै हो।
महेन्द्र।
अस्ति मैले मासाले यो टमाटर किनेको, यस्तो नमिठो हुँदो रहेछ।
किन धेरै ठुलो देखेर हो क्या?
होइन, अस्ति टमाटर खान्छु भनेर चाहिँ कस्तो हुँदो रहेछ टेस्ट गरेर किने।
बुढोले यत्रो ठुलो बोतल देखेर 100 रुपियाँमा किनेछ, लास्टमा कालो चिया परेछ।
भयो त्यति। टमाटरको।
सुरुमा के टमाटरको कस्तो हुन्छ टेस्ट भन्नुहोस् त?
नमिठो हुँदो रहेछ।
हो?
अब हामी त टमाटरको के खाने बानी छैन नि त।
यप यप यप, टमाटर खायो भने तपाईँको चाहिँ नि अनुहार क्लियर हुन्छ, महेन्द्रको जस्तै।
काँचो टमाटर।
यति बेला ठ्याक्कै 12:30 बज्यो र म चाहिँ निस्किसकेँ। अनि आज छुट्टी छ। आज एउटा ब्याङ्क जानुपर्ने छ, त्यसलाई बनाउनु पर्ने छ मोबाइल एप्लिकेसन। त्यो प्रोसेसहरू पुरा गरे पनि पैसै देखाउँदैन क्या। अनि त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ लामो समयपछि चिट्ठा काट्नुपर्ने छ। चिट्ठा किन काट्ने त? खासमा यो स्कुलको फी हाल्ने बेला चाहिँ 4 लाख हाल्ने बेलासम्म 4 लाख कमाऊ भन्ने सोच हो होइन, तर हालिसकेँ, 2 लाख हालिसकेँ, तर पनि चिट्ठा परेन।
तैपनि हप्तामा दुईचोटि चाहिँ दुई दुई सयको काट्नै पर्छ। त्यो ठाउँ आउँदैछ, अब देखाउँछु। लक चेक गरौँ न त। चिट्ठा फेरि नपरेको पनि होइन, पर्छ कहिलेकाहीँ, तर पर्नुभन्दा बढी भरेको पैसा चाहिँ गइसक्यो क्या। त्यही पनि केही छैन, हप्तामा म त 200-400को खेल्छु। को त्यो होला पर। आज चाहिँ हल्का चिसो कम छ होइन। चिसो कम हुनुको मतलब फेरि वात्तै चिसो बढ्नु होला। यहाँ भर्छु अब ट्यामै। ल, 10 लाख पुरस्कारवाला दुईटा काटेको छु, हेरौँ है त कति पर्यो। पर्ने छाँट आएन, पर्ने छाँट आएन। दुईटा मिलेको पर्थ्यो यार। खेर गयो, खेर। दुई दुई सयको भरेको ठाउँको ठाउँ पैसा गयो जस्तो लाग्यो, किनभने एउटै मिलेको छैन। 0 0 0 0। कति पर्यो त? जेरो देश। है, जान्ने देश। टिकटकबाट आएको थियो, टिकटकबाट आएको पैसाले चाहिँ यहाँ सक्दिएँ मैले 600 रुपियाँ। 400 रुपियाँको यो गइहाल्यो। अब त्यो करोडवाला त छँदैछ नि, भरे आउँछ रिजल्ट। उरुसाई तरिकाले खेल्नु भएन, अर्थात् ज्यामकी ज्याम पैसा हाल्नु भएन। म चाहिँ त्यसो कहिले पनि गर्दिनँ। एनिवे, अब यहाँबाट जान्छु ब्याङ्कमा, अनि त्यहाँ ब्याङ्कमा काम सकेर फेरि फर्किन्छु साइकलतिर। म जुन ब्याङ्क जाँदैछु यो ब्याङ्क यहाँ आइसकेपछि चाहिँ यो चाहिँ हाम्रो पहिला साइकल राख्ने ठाउँ क्या, सुरुको कामको बेन्तो, फुकुसिमाको बेन्तोको साइकल राख्ने ठाउँ यहाँनिर छ। यहाँ गाडी रोक्थ्यो पहिला कामको, अनि यहाँ मुनिबाट चाहिँ बसमा गइन्थ्यो। साइकल चाहिँ यो ब्याङ्कको अगाडि राखिन्थ्यो, कहिलेकाहीँ नोटिस टाँसिदिन्थ्यो यहाँ नराख्नु भनेर। र फेरि त्यही ठाउँ आइयो। नजिकै छ स्कुल। ल, एप्लिकेसन पनि बनाइदियो त्यहाँभित्र। अनि यो पटकको टिकटकको पैसा आयो त, अब यसले बत्ती, ग्यास, पानीको पैसा तिर्न पुग्छ। यति भए पनि गर्यो है टिकटकले। टिकटकलाई धन्यवाद भन्नै पर्यो नि होइन? ल, टिकटकलाई धन्यवाद। ल के हो, फेरि हिउँ पर्न लाग्छ जस्तो भयो त, छ्यास्स छुस्स। 1 बजेर 4 मिनट जाँदा युट्युबको सब्सक्राइबर चाहिँ 999 पुग्नु भएछ। सबैलाई धन्यवाद। अब एकजना कसले 1000 पुर्याउँछ त? Let's see. निस्केन। फाइनल्ली युट्युबमा 1000 सब्सक्राइबर पुरा त भयो। फेरि कतिपयले अनसब्सक्राइब पनि गरिरहेको देख्छु, त्यस्तो नगर्नु होला है। ल, 1000 पुग्यो। अब वाच टाइम त डल्लै बाँकी छ नि, वाच टाइम डल्लै बाँकी छ। अनि त्यसपछि चाहिँ सब्सक्राइब के अरे मोनिटाइज हुन थाल्छ। यहाँहरूकै then हो, धन्यवाद। यति बेला 7 बजेर 50 मिनट गइसक्यो, 16 जनवरी। अब रात पर्न लागिसक्यो। म चाहिँ यति बेला खास भन्ने हो भने थोरै टिकटकमा जापानबारे समाचारहरू चाहिँ थोरै बनाउँदै पोस्ट गर्दै गरिरहेको छु। अनि युट्युबमा यहाँहरू 100, ए 100 भनेको छु, 1003जना जोडिसक्नु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु र सपोर्ट गरिदिनु होला यसरी नै। अब आफूले सकेको यहाँहरूलाई जापानबारे जानकारी दिने र खास भन्ने हो भने मलाई लाग्छ म थोरै थोरै भन्न नजाने पनि जीवन र दर्शनको कुराहरू पनि गरिरहेको हुन सक्छु जस्तो लाग्छ कहिलेकाहीँ है। किनभने जबसम्म हामी दुःख गर्दैनौँ तबसम्म सुखको अनुभूति त पहिले पनि गरेको होला होइन। मिठो खाएर, घुमेर, रमाइलो कुराकानी गरेर खुसी सुखी जिन्दगी जीवनयापन गरिरहेका थियौँ होला। तर जब हामी विदेशमा आइपुग्छौँ तब असली दुःख होइन, विद्यार्थीहरू चाहिँ काम जानुपर्छ, कामबाट सिधै स्कुल जानुपर्छ है। निन्द्रा सेक्रिफाइस गरेर हामीले पढिरहेका हुन्छौँ। फेरि त्यही अर्को दिनै काम छ भने काम पनि जानु पर्यो, सुत्ने फुर्सद छैन। भन्नुको मतलब जबसम्म हामी दुःख गर्दैनौँ, यस बिचमा एक दिन बिदा मात्रै भइदियो भने पनि कति आनन्द रिल्याक्स फिल हुन्छ। अलिअलि रुगा लागिरहेछ। जस्तो हामी यसरी दुःख गरिरहेछौँ अनि एक दिन चाहिँ बिदा भइदियो भने कस्तो आनन्द फिल हुन्छ। मलाई लाग्छ त्यही नै सुख हो। अर्को कुरा, हामी समय मिलेर यहाँनिर साथीहरूसँग घुम्न जान्छौँ होइन, साथीहरूसँग ग्यादरिङमा बसेर खाना खान्छौँ, त्यो पनि सुखकै अनुभूति होला। पहिला हामी परिवारको आश्रयमा थियौँ, तबसम्म हामीलाई चाहिँ दुःख के हो भन्ने थाहा थिएन र मलाई लाग्छ त्यति बेला हामी सुखलाई पनि ब्रिफ गर्न सक्दैन थियौँ होला। तर अब भने जब विदेश आइयो तब चाहिँ आफ्नै कमाइले खानु परेको छ, आफ्नै कमाइले पढ्नु परेको छ, समय मिलाएर साथीहरूसँग भेट्नु परेको छ, समय मिलाएर चाहिँ कहिलेकाहीँ घुम्न गइएको छ। वास्तवमा रियल स्ट्रगल, रियल लाइफ चाहिँ यो हो। परिवारले पनि हामीलाई चाहिँ नेपालमा त्यसै गरी नै दुःखको अनुभूति गर्न नदिएर आफूले दुःख सबै लिएर मेहनत गरेर खुवाइपिई गरिराख्नु भएको थियो। त्यो भएर चाहिँ हामीले त्यति बेला दुःखको फिल गर्न पाएका थिएनौँ। तर विदेश आउन साथ दुःख अनि सुख के हो त्यसको कित्ता चाहिँ क्लियर गर्न सक्छौँ हामी। र अब मैले जुन कुरा गरेँ यो अनुभवले बोलेको कुरा हो र आगामी दिनमा आउने विद्यार्थीहरूलाई यो चाहिँ साँच्चै भन्ने हो भने शिक्षा हुनसक्छ। जापानमा चाहिँ यस्तो रहेछ है भनेर माइन्ड मेकअप भयो भने यहाँ आएर चाहिँ अनेक मानसिक टेन्सन त लिनु पर्दैन। So while coming to Japan, I think you need to know these circumstances. What is gonna happen? What will happen? What should we do? These sort of questions and the answers should be known by all of us. मलाई लाग्छ जहाँ गए पनि यो यस्तै हो है, विदेशमा जिन्दगी यस्तै नै छ। विद्यार्थी जीवनमा हामीले पैसा त कमाउन सक्दैनौँ, तर हामीले अनुभव, दुःखको सुखको अनुभूति गर्न सक्छौँ। हामीले भाषा सिक्छौँ होला अनि स्किल सिक्छौँ होला, जुन चाहिँ अल्टिमेटली पछि पैसा कमाउने हतियार हो। त्यसपछि राम्रो सर्कल बनाउनु होला होइन। राम्रो सर्कल बनाइयो भने काम खोज्नदेखि लिएर चाहिँ ग्यादरिङ गर्न, सुख दुःखमा, सुख दुःखको कुराकानी बिसाउने चौतारी त्यही सञ्जालले गर्न सक्छ, साथीको सञ्जाल। यही नै भन्न चाहन्छु र 1003 सब्सक्राइबरको लागि यहाँहरू सबैजनालाई धन्यवाद। कोटै लाएर आइदिएँ आज। एनिवे, भिडियोहरू यस्तै यस्तै नै हो है। यो पैसा र बैसा आउँदैन है घरिघरि भन्छ नि लाउरेले ऱ्यापमा। त्यसकारणले एक बारको जिन्दगीमा मेहनत गर्नुहोस् अनि मेहनत गरिसकेपछि यही जुनीमा तपाईँहरूले फल पाउनुहुनेछ, बुझ्नुभयो नि। तर मेहनत चाहिँ असली हुनु पर्यो, हसल जारी राख्नु पर्यो। यही नै भन्न चाहन्छु र त्यही हो, खुसी छु म त, एकदमै खुसी छु। त्यही पनि 1000 सब्सक्राइबर भएर पनि मोनिटाइजेसन प्रोसेसमा चाहिँ जाँदैन, किनभने अर्को एउटा रिक्वायरमेन्ट पनि फुलफिल गर्नुपर्ने हुन्छ। त्यो रिक्वायरमेन्ट चाहिँ 4000 घन्टा, 4000 आवर्स चाहिँ वाच टाइम हुनुपर्छ। अहिलेसम्म चाहिँ नियरली 1400 वाच टाइम पुगेको छ होइन, आवर्स। देखाइदिन्छु ल यहाँहरूलाई। ल हेर्नुहोस्, यहाँ 1000 सब्सक्राइबर्सको रिक्वायरमेन्ट पुरा भइसक्यो। अब now I need to fulfill this requirement. 1393 hour चाहिँ हेरिसक्नु भएको रहेछ। 4000 घन्टा पुगेपछि चाहिँ after that I will be able to apply for monetization process. त्यसपछि गुगल एडसेन्स लगायतका अनेक प्रक्रियाहरू हुन्छन्। वेल, त्यही हो। पछिल्लो 8 महिनामा गरेको मेहनत चाहिँ बिस्तारै देखिँदैछ होइन। बिस्तारै भए पनि मान्छेले मन पराउनु हुँदैछ। सायद मेरो स्टाइललाई चाहिँ त्यति रुचाउनु भएको छ कि छैन। मेरो फेरि यस्तै हो, स्लो तरिकाले होइन, आफ्नै तरिकाले, आफैलाई रमाइलो लाग्ने तरिकाले बनाउने हो है। कसैलाई खुसी बनाउनु पनि छैन। हामी जति रियल हुन्छौँ, जति र हुन्छौँ होइन, जति ग्राउन्डेड हुन्छौँ, मलाई लाग्छ लाइफ त्यही नै हो। कसलाई गाली गर्नु छ र, कसको नराम्रो सोच्नु छ र होइन। जीवन यसरी नै बगिरहेछ कलल सलल। ल, thank you so much everybody. Please stay tuned to my YouTube. Subscribe गरिदिनु होला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि केही सोध्नु मन लागेमा पनि सोध्नु होला। I will answer that.